तर यहाँ मालघट्टे नै पुग्न गाह्रो भइसक्यो, गाडी हाम्रो फस्यो तल होइन।
गाह्रो होला जस्तो छ।
ल त्यस्तो छ। ल यहाँ त भागाभाग भइरहेछ, ढुङ्गा खसेर। हर्षित बाबुले हामीलाई माथि तानेर लैजाँदैछ। त्यहाँ खतरा छ नि हौ यो त। अनि यस्तो छ क्या, यहाँ हेर्नु नि, यसरी हिँड्नुपर्छ अनि टेक्ने ठाउँ।
रमाइलो भयो, कस्तो मजा आयो भने यो पहाडको बाटो हिँड्दाखेरि एकदम रमाइलो। तपाईँहरू पनि आउनु होला।
4-5 बजीतिर टेन्टले तराउँदाखेरि चिप्लिएर सर यो हात चिप्लियो, अनि ढल्दाखेरि हात यसो सपोर्ट गर्दाखेरि यहाँ हल्का क्र्याक भएर रहेछ सर।
ए ओ बाख्रा खाएको देख्यौ? अँ ऊ आउँछ नि यता बाघ होइन, बाख्रा खान्छ नि। अनि बाख्रा खाएको छ अनि थिएन नि होइन, यसरी टिभीमा देखेको हो।
देखाएको थिएन, टिभीमा देखाएको थिएँ।
ल लाई भेडा आमा, यो हेर त है, यो हेर त, यो च्याङ्रा कि भेडा अब रियल यस्तो हुन्छ क्या, सिङ हेर न।
सुकिरहेको छ त नि अब।
ओहो ल जुकाले एट्याक गरेको नि त। ल सविताको दार्चुला यात्रा एडभेन्चर भइरहेछ होइन।
यो
पछाडि गाडी आयो, गाडी आयो, यो जाम भएर
हिजोदेखि यस्तो पहिरो छ नि।
यता यता एकछिन तल महाकाली छ, माथि हेर्नुहोस् यो पहिरो पहिरो छ। हामी अहिले खलङ्गाबाट धारचुला हुँदै दुम्लिङतर्फ जाँदैछौँ। अब घस्कुसम्म जानुपर्ने, त्यहाँबाट फेरि हामी चाहिँ तर्नुपर्छ, यो माल के अरे पुल तर्नुपर्छ महाकाली।
राम राम के पुल
तर यहाँ मालघट्टे नै पुग्न
गाह्रो होला जस्तो छ।
गाह्रो भइसक्यो, गाडी हाम्रो फस्यो तल होइन। ल त्यस्तो छ। ल कस्तो भइरहेछ त यात्रा?
रमाइलो रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
हिजोदेखि नै होइन त? कुद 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 फेरि यहाँ पछाडि आयो गाडी।
अस्तिसम्म महाकालीको उसमा आउँदा चाहिँ रोहितले ठिक ठाउँमा बोल्नु भएको थियो, खुसी भएको कि आमा
कुद्नुपर्छ नि त यहाँ त, पछाडि गाडीले नत्र फेरि हान्छ। अलिक खुल्ला ठाउँमा आइयो। ल
फाइनली ढुक्क भयो, ल फाइनली ढुक्क भयो।
अब चाहिँ छैन।
हामी पिच रोडमा आइपुग्यौँ साथीहरू।
ल हेर्नुहोस् गाडीहरू, सबभन्दा डेन्जर यो सेक्सन थियो।
यो सधैँभरि पहिरो जाने ठाउँ अरे, झन् पानी पऱ्यो, निकै ठुलो पहिरो जाँदो रहेछ। ढुङ्गा कत्रो कत्रो छ, ढुङ्गा पनि झर्छ।
ल ढुङ्गा झरेर हो त्यहाँ भागाभाग भएको, ढुङ्गा झऱ्यो।
कत्रो
ओहो ल ल यो मलघाटमा अहिले छौँ हामी, सुनसेराको ठ्याक्कै जाने यो पुल छ यहाँ मलघाट होइन।
कत्रो ढुङ्गा झऱ्यो नि त्यहाँ।
यहाँ चाहिँ अब हामी गाडी पर्खिरहेको थियौँ, हामी हिँड्दै हिँड्दै आएको, धारचुलाबाट आएको हाम्रो गाडीहरू उतै रोकिरहेछ। यहाँ ढुङ्गा खस्यो भन्ने कुरो छ, गाडीहरू यो पुरै फर्काउँदैछ, भागाभाग भयो यहाँनिर।
अफरातफरी भएछ।
ल यहाँ त भागाभाग भइरहेछ, ढुङ्गा खसेर।
यस्तो चट्टानबाट झरेको नि ढुङ्गा। त्यहाँ ढुङ्गा झरेको त।
हाम्रो त गाडी उतै छ, सामानहरू सबै उतै छ, मान्छे मात्रै यता आइयो। सानो नानी लिएर पनि हेर्नु त, ओहो है।
यो गाडीमा लाग्यो क्या? ढुङ्गा लाग्यो यहाँ, यो गाडीमा लागेछ।
यो गाडीमा लाग्यो गाडीले।
स्क्रच
ल है त अब हामी तल घसको र तरेर मालको उकालो। सविताजी फर्स्ट टाइम कस्तो भइरहेछ?
एकदम एक दुई स्टेप मात्रै चढेको, सास फुलेर
हिजो अलिअलि वार्मअप थियो, अब आज अलिअलि
हुन्छ भन्ने।
सजिलो हुन्छ कि भनेको।
हिजो रित्तो थियो नि त नि, आज झोलासँग।
हिजो रित्तो, आज भारीसँग।
तर मलाई विश्वास छ म पुग्छु। सानी नाना त पुग्नु, सानी नाना त पुग्नु।
दुधवन जाने ट्रेनिङ हो यो, दुधवनको लागि।
ल हेर्नुहोस्, दुई चार पाइला हिँड्यो रोकियोको स्थिति छ है सविताजीको।
मैले मार्छु नि।
ल सम्पूर्ण साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। फेरि एउटा नयाँ भ्लग, यो चाहिँ मेरो भ्लगै भन्नु पऱ्यो होइन, पारिवारिक भ्लग भनौँ। योभन्दा अगाडि मैले एउटा धारचुला भ्लग भनेर हालेको थिएँ, डुङ्ग्री अथवा समयजी माताको मन्दिर, अनि हामी खिरकोट हुँदै दार्चुलाको भ्यू पनि गएको थियौँ। र आज चाहिँ पछाडि सविताजी र म अहिले घस्कु को घाट अथवा पुल तरेर मालको उकालो चढ्दै गरेको अवस्था छ। एकदमै राम्रो यात्रा भएन क्या आज, पानी यस्तो पर्यो यस्तो पर्यो, त्यो मलघाट सुनसेरा जाने त्यो जुन पुल छ त्योभन्दा अगाडि जाम भएर पहिरोले हामी झन्डै एक घन्टा रोक्यौँ, नत्र यतिखेर हामी राङथाल कटिसक्थ्यौँ होला। र सविताजी पहिलोचोटि यता आउँदै गरेको हुनाले म बिस्तारै हिँड्दैछु। भारी हेर्नु न, मेरो पछाडि मेरो एउटा ब्याग छ, त्यो माथि अर्को यो ब्याग छ, सविताजीलाई पनि ब्याग छ, तर त्यो चाहिँ अलिक हल्लुङ हल्लुङ छ। मेरो सानो सानो दुईवटा भए पनि निकै भारी छ, त्यसले गर्दाखेरि है त साथीहरू। अब र सविताजीलाई चाहिँ दुधवन जानको लागि यो एउटा वार्मअप पनि भयो आज। हिजो पनि हल्का वार्मअप थियो, हामी त बाटो हराएर हिजो झन्डै झन्डै बिजोग पनि भइयो, हिजो पनि पानी परिरहेको थियो। तल महाकाली नदी, यता सविताजी
ब्याग हल्का छ अरे, अगाडि पनि छ, पछाडि यो गाइस, यो झोला हल्का होला, यो झोला हल्का होला।
त्यो कपडा मात्रै छ र हल्कै छ है यो।
यहाँ त यत्रो ठुलो झोला छ, पछाडि पनि छ।
गफेरी न गफेरी, त्यो कपडा मात्रै छ, जति भारी सामान चाहिँ मलाई छ क्या दुईवटा, त्यस्तो छ है त।
आइपुग्यो त,
ल
आइपुग्यो हाम्रो भाइ हर्षित, हर्षित भाइ आयो।
ल हजुर,
मलाई कस्तो खुसी लाग्यो, सामान छोडेर आऊ ल चलो बोक्नु भनेर आउँदैछ बिचरा।
हाम्रो हर्षित भण्डारी भाइ, उहाँ पनि भाइ हामीसँगै हुनुहुन्छ माथि, अनि माथि उसले पुऱ्याइराखेर झोला लिन छिटो छ नि त यताको। अनि
यता गरेर बाबा मैले भिरमा कुदिन्छ
ल यो खतरा उकालो छ नि त यो फेरि है त। ल कहाँ माथिल्लोमा पुऱ्याइयो? ए ल उता आन्टीको बोकिदिनु।
तिम्रो मिठो
ल सविताजीलाई हेल्प गर्न हामी झन्डै झन्डै 5:30 बजीतिर तर्यौँ। यहाँ चाहिँ 6 बजे नै बन्द हुन्छ ढोका तल, त्यही भएर हतार हतार कतै आज घस्कुमै पो बास होला कि भन्ने चिन्ता थियो, तर त्यो चिन्ता हट्यो, घस्कुमा बास बस्नु परेन। ओहो
छेउछेउबाट जानु पर्ने बाटो छ।
होइन, यताबाट चाहिँ सायद खच्चरहरू अथवा घोडाहरू यताबाट जान्छ। अब यो बाटो हो कि अप्ठ्यारो, अलिक अप्ठ्यारो छ। ल ल चढौँ।
आऊ बा,
कहाँ आऊ बा भनेको हौ? जाऊ बा जाऊ, जाऊ आमा जाऊ, म तलबाट समाइदिन्छु। ल हर्षित भाइ, हिजोकै पारा भयो है। ल हर्षित बाबुले हामीलाई माथि तानेर लैजाँदैछ। त्यहाँ खतरा छ नि हौ यो त। अनि यस्तो छ क्या यहाँ हेर्नु नि, यसरी हिँड्नुपर्छ, अनि टेक्ने ठाउँ ठाडो छ क्या यहाँ, झोलासँग कति गाह्रो हुन्छ। अनि ल अब मेरो पालो।
एकदम अति एडभेन्चर। यो त्यो सानो चट्टान, त्यो चट्टान ठुलै थियो, त्यो छेउछेउबाट आउनु पर्ने रहेछ होइन। अम्बो त्यो चाहिँ साह्रो गाह्रो, हर्षित नभएको भए त गाह्रो हुने रहेछ झोलासँग चिप्लिने।
गाह्रो झोलासँग झन् कति गाह्रो हुन्छ। म पहिलोचोटि आएर फर्किँदाखेरि यहाँबाट फर्केको, ओह्रालोमा यहाँ पछाडि ब्याग थियो, ठोकिएर ब्याग है झन्डै हुत्तिएको म।
हुँदैन राम राम। अनि
अब त्यो म रिङ्गटा चल्यो नि त तल हेर्दाखेरि त यस्तो छ नि
भिड छ राम, म त भिड नहेरिकन आएको त, भिड त हेर्दै हेरेन, भिड हेरेर डर लाग्छ।
हो। यो पारी एसएसबीको हो, यो एसएसबी होइन। यता हाम्रो नेपालको यता छ, मान्छे अझै पनि आउँदैछ। पारी घसको यता मालगाउँ चाहिँ यतापट्टि छ, हामी जानुपर्ने चाहिँ यता हो माथि अझै। यो हो बाटो, यो बाटै बाटो जानुपर्छ है त हामी। टिमुर ए होइन, टिमुर त होइन यो, यसलाई के भन्छ भाइ?
खटिमिठो छ, थोकी चल्छ।
हजुर
केमुलो भन्छ हाम्रो भाषामा।
किम्मु
किम्रो। ओके, अमिलो छ। ल हाम्रो विक्रम बुढा थियो कि भाइ त हात त ए ल,
भन्दा पनि भन्नु।
हिजो चिप्लेर लड्यो अरे। कहाँ लडेको यसरी?
त्यो गाउँमै सर, हिजो त्यो ढल निकासको काम चलाउँदै थियो सर।
ए अँ
अनि दिउँसो हजुरको 4-5 बजीतिर पानी पऱ्यो सर।
अँ
अनि ठिक्कै त्यो टिक्क रोडको माथि हाम्रो गाउँ जाने ठाउँमा माथि अलि माथि ठाउँमा त्यो पानी परेर त्यो सिमेन्टहरू भगाउँछ भनेर 4-5 बजीतिर टेन्टले तराउँदाखेरि चिप्लिएर सर, यो हात चिप्लियो।
अँ
अनि ढल्दाखेरि हात यसो सपोर्ट गर्दाखेरि यहाँ हल्का क्र्याक भएर रहेछ सर।
ए ओहो ल यार, भनेपछि अनि उता कहिले झरेको हिजै?
आज बिहान गएको सर।
आज गएर आजै फर्के। ए प्लास्टर गरेर सबै।
हजुर, आज बिहान गएर। हजुर हजुर,
ओहो, प्लास्टर मात्रै गर्नु पऱ्यो, भित्र केही रडहरू त हाल्नु परेन नि?
परेन सर, परेन, सामान्य छ, 8-10 दिनमा ठिक हुन्छ भनेर
ए ल यार, ल ठिक हुन्छ। ए ल ल, गेट वेल सुन है त।
ल ओके सर।
ल हाम्रो एकदमै विक्रम बुढा थियो, यता मेरो मिसेस है।
नमस्कार।
अँ भाउजू।
अघि कुरा हो हुँदै थियो अनि हस्पिटलमा छु भन्नु पर्दैन थियो त,
अँ ए थाहा नै भएन त्यही त।
थाहै भएन अनि। ल ल
ओके ल, अब हामी जाँदैछौँ है त। ल ल, सविताजीलाई के भयो अरे?
ल, मलाई त एकदम होइन रमाइलो भयो, कस्तो मजा आयो भने यो पहाडको बाटो हिँड्दाखेरि एकदम रमाइलो। तपाईँहरू पनि आउनु होला, यो चाहिँ एडभेन्चर चाहिँ यो ठाउँमा चाहिँ लिनु होला। चट्टानमा हल्का हिँड्यो,
अघि पर भाग्दा कस्तो भयो रोडमा?
रोडमा ढुङ्गाहरू पुरा झर्दै थियो, एउटा गाडीमा पनि लाग्यो होइन। अनि त्यसले गर्दाखेरि त राम्रो राम्रो त्यो पनि डेन्जरै भयो।
लाग्यो होइन, खतरा भयो। ल अँ ल, अब हामी लाग्छौँ।
इन्डियाको बाटोमा चाहिँ ढुङ्गा झर्दो रहेछ है। अब लागौँ। मर्क्यो
होइन मैले त मिठो मिठो राम्रै चिज खुवाएको थिएँ सविताजीलाई, चेक्तीहरू त खुवाएको थिइनँ, यहाँ लडिसक्यो त। यो फेरि यता माछा पनि छैन।
पानी परेर हिँड्नु
के माछा देख्यो
होइन नि, तपाईँ म लडेको है अप्ठ्यारोमा।
कि भनेर जम गर्नुपर्छ? म एउटा भिडियो राम्रो बनाएको थिएँ, नभनिकन भन्नु ल, एक्सन भन्ने है, रेडी भन्ने। कहाँ त्यसरी यार नभनिकन,
भन्नु पर्छ, भनी भनी पर्छ।
त्यसरी नभनिकन चाहिँ जम्प नगर्नु है।
लड्यो झन्डै खुट्टा भाँचेर होइन फेरि।
फेरि यता पानीहरू छैन क्या, तिमी झुक्यौ, स्विमिङ पुल छैन यता। ल हाम्रो सविताजीले एकचोटि चाहिँ जिम्नास्टिक डाइभ गरिहाल्नु भयो। अब यहाँ पाहाहरू चाहिँ पाउन सक्छ, माछा चाहिँ अब अलिक हुँदैन
गाइजहरू पखा हुन्छ,
होइन। भ्यागुताहरू त पाउँछ नि होइन भाइ? अनि भ्यागुताहरू चाहिँ हुनसक्छ। ल मालको उकालो अब कट्नै आँट्यो म चाहिँ, यहाँ रोड छ यहीँ नै। सविताजी चाहिँ तल निकै पछाडि छ, मैले पर्खिरहेको छु। ठुलो झोला चाहिँ हाम्रो हर्षित बाबुले बोकिदिएको छ। त्यहाँ सिस्नो छ है, मलाई त पोलिहाल्यो खुट्टामा। सिस्नो पनि हेर्नु त्यहाँ। अब आइगयो आइगयो, अब एक मिनट पनि छैन। म त्यसले अप्ठ्यारो थियो उताबाट आउँछौ कि भनेको थिएँ।
त्यहाँ झन् ढुङ्गै ढुङ्गा
हुन चाहिँ यता फेरि यो स्लिप खाने जस्तो छ।
ढुङ्गा छ क्या।
ल फाइनल्ली सविताजी पनि अब आइपुग्न लाग्नु भएको छ। ल हामी अब चाहिँ मालको उकालो आइसक्यौँ है साथीहरू। र यो तिङ्कर सडक आइपुग्यो फाइनल्ली। वाउ, तिङ्कर सडक। ल
मैले बाटो देखेको छुइनँ है।
ल आयो आयो
सडक आयो
आयो आयो आयो। सडक होइन बाटो आयो, सडकै त छैन अब, खोइ के सडक भन्नु यसलाई, पिच रोड छैन।
बाटो। जिन्दगीमा अप्ठ्यारोमा यस्तो बाटो भेट्दा पनि आनन्द आउँदो रहेछ।
ल अब चाहिँ तेर्सै तेर्सो छ यो बाटो। ओके बस्ने एकछिन।
सास त फेर्नु दिनु, राम त्यो भिरबाट आएको होइन।
आएको होइन हामी।
हो त। ल साथीहरू, ए सविताजीको बेहाल छ अवस्था। झोला
न के माइती घर, न अपन माइती घर। ए
मेरो चाहिँ दुईवटा झोला छ क्या यस्तो।
कहाँ आइपुग्यो यार?
ल हेर्नुहोस् है,
न रोहित के घर,
के भयो अरे?
न के माइती घर, न रोहित का घर।
ससुराली घर।
कहाँ बाबा रे, कहाँ आइपुग्यो? हट, यो त सकियो मैले।
ये कहाँ गए हम यूं ही साथ चलते चलते।
आ गए हम यूं ही साथ चलते चलते। अनि थाहा छैन,
ल साथीहरू, सविताजीलाई धेरै पछाडि नबस बाघले खालाई भनेको go go to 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 कुदेर आइन्।
ज्यानभन्दा ठुलो त के हो र, आफ्नो बाघ लाग्छ अरे।
हो नि, यता त बाघ लाग्छ नि फेरि।
अनि
पछाडि जङ्गलै जङ्गल छ होइन।
अन्त
अनि अब पर्खिनु भन्छ मान्छे चाहिँ पछाडिबाट होइन अरे कि अगाडिबाट खेदाउनुपर्छ अरे मान्छेलाई। पछाडि भयो भने त ए बिस्तारै उता पछाडि छ भन्छ अरे। गाईबस्तुलाई चाहिँ पछाडिबाट धपाउनुपर्छ अरे, मान्छेलाई चाहिँ अगाडि कुद्ने हो अनि उसले पछ्याउँछ अरे के, हाम्रो बुढापाकाहरूले भन्नुभएको।
मान्छे चाहिँ अगाडिबाट
अनि कता माइती हिँडेको हो?
त्यही पनि माइती होइन, यो मेरो माइती यस्तो ठाउँमा छैन, यो रोहितजीको नयाँ घर दुम्लिङ हिँडेको।
ए हो, ल मेरो नयाँ घर दुम्लिङ। हर्षित बाबु हिँड्दै गर्नु, हिँड्दै गर्नु, हामी आइहाल्छौँ दुईजना।
बाघ आउँछ अरे हो, बाघ लाग्छ लाग्दैन? हो
ओ बाख्रा खाएको देख्यौ? अँ ऊ आउँछ नि यता बाघ, होइन बाख्रा खान्छ नि, अनि बाख्रा खाएको छ। अनि ऊ मैले भन्दा मान्दैन, स्थानीयले यहाँ भाइले भनेको त पत्याउनु पर्यो। ल ल हिँड्नु हिँड्नु तपाईँहरू। ओके ल बाघ यो जङ्गल यस्तो छ अनि होइन पर्खिने त कुरै छैन यहाँ, त पर्खिने कुरै छैन, कुद्ने हो कुद्ने हो।
पर्खिँदै हिँड्नु, हिँड्नु सुन्नु होइन, पर्खिँदै हिँड्नु। जङ्गलमा बाघ नाइ पर्दैन हो।
यसो पालक पुलुक होइन, पालक पुलुक हेर्दै हिँड्नु है।
साथी साथी आएको अनि छोडेर हिँड्नु हुँदैन, छोड्दै हिँड्नु हुँदैन, साथीसँगै आएको सँगै जाने हो।
यो पारी चाहिँ पाङ्ला भन्ने ठाउँ भारतको होइन। यता सविताजी ससुराली जाँदै हुनुहुन्छ, माइती त होइन अरे,
हामीले नि माइती होइन, यहाँ रोहितजीको नयाँ घर, यसो नयाँ गाउँ, अनि त्यहाँ जाँदै घरमा थिएन।
नयाँ गाउँ। घर त छैन बनाएको, अब त्यो ढोका हो, ढोका हो।
पूर्वको अलिक सबैले भन्दै थियो रोहितजीले कुटी बनाइसक्नुभयो त्यहाँ अब दुमलिङमा।
त्यही त कुटी भनेको चाहिँ अब तपस्या गर्ने यसो अब त्यो
भरे कुटीमा तपस्या गर्दा भङ्ग गर्न आएको, हट महँगा पऱ्यो, महँगा महँगो पऱ्यो, ओभर भयो।
महँगो पऱ्यो है।
हट यहाँ त
यो बुढोको सुरागी गर्न आएको खासमा होइन, तर
तपस्या भङ्ग गर्नलाई महँगो पऱ्यो।
महँगो पर्यो।
होस् जस्ट किडिङ गाइस, होइन त्यस्तो, यहाँ त्यस्तो होइन है छ्या, म घुम्न आएको खासमा।
शङ्कारे लङ्का जलाउँछ भन्थ्यो, यहाँ दुम्लिङ जलाउने हो, दार्चुला जलाउने भयो।
होइन त्यस्तो होइन, त्यो कट कट।
ए घुम्न आएको हो, ठिक छ, जस्ताको त्यस्तै।
घुम्न आएको मलाई रोहितजीले नाइ हुँदैन,
यो भ्लग हो क्या, भ्लग हो, त्यही भएर।
मैले रोहितजीलाई, होइन रोहितजीले नै मलाई आऊ यहाँ यस्तो राम्रो ठाउँ छ घुम्नुपर्छ, आउनु पाइँदैन सुदूरपश्चिम त यहाँ कोही केही नै छैन, कोही नै छैन र आउनुपर्ने कज कारण केही नै छैन र यो मौका हो, आऊ घुमौँ। अनि यो नेपालको अन्तिम बोर्डर, अन्तिम सिमाना भएकोले गर्दाखेरि यो जिल्ला घुम्नुपर्छ भन्नुभएकोले गर्दा आएको गाइज। जति सजिलो सोचिन्थ्यो नि रहेनछ, मलाई चाहिँ बानी नभएर होला। गाह्रो उकालो, त्यो अघि उकालो बाटो बिर्सिहालेँ, अहिले यो बाटो उकालो लागिरहेको छ मलाई, यो तेर्सो बाटो, अहिलेको उकालो बाटो बिर्सेँ होइन, उक्लिएर आइसकेपछि अहिले यो तेर्सो बाटो गाह्रो भइरहेछ।
ल अब यसलाई पनि बिर्सिने भ्यू हेरौँ न हौ। वा यो डाँडा कस्तो दामी छ।
दामी छ, कस्तो मजाको है त्यो थुम्की थुम्की टाइपको क्या।
ठ्याक्कै ड्रइङ गरे जस्तै देखिन्छ है।
के भन्छ त्यो क्यानभास,
ब्युटिफुल यार, ब्युटिफुल। वाउ दुवै।
म कि डाँडा। अरे बाफ्रे, हिमालदेखि नि
ल हिमाल देख्यौ? ल हिमाल देख्यो है।
यो नवज्योङ हिमालय अपि त अझै उता छ अरे।
यो चाहिँ पहाड हुन आँटिसक्यो। यो पहिला हिमाल थियो कि अरे पग्लिएर क्या।
अनि
हामी उतो बाटो अझै हिँड्नुपर्ने त्यसो देख्छु।
हो त नि,
हे भगवान्, अब आयो होला भने त राम।
3 घन्टा, 3 घन्टा अझै।
अनि त्यो डाँडा कटेपछि आयो।
हामी त राङथाल त आइपुगेको छैन अनि
यता गाउँ छैन बस्नलाई, बस्नलाई आज
गाउँ छैन, छैन छैन।
बिसाउँदै बिसाउँदैन के छ र राम्रो
रात पर्छ नि त, बाघ आउँछ।
होइन। गाउँ छ भने बसौँ
गाउँ छैन अब। त्यो राङथालमा एउटा चिया पसल जस्तो छ, तर त्यहाँ पनि मान्छे हुँदैन अब।
ल।
अनि त्यहाँबाट त एकैचोटि अनि तल्लो दुम्लिङमा मात्रै हो हाम्रो बाजा गाउँ पाउने।
ओके बाटो
ऊ बाटो हेर न, ऊ त्यही बाटैबाट जानुपर्ने छ। भाइहरू अगाडि हामीलाई पर्खिँदै पर्खिँदै जाने हुन्छ। उनीहरू त झन् छिट्टो जाने मान्छे हुन्।
उनीहरू त अघि पुगिसक्थ्यो नि हामीलाई। हामीलाई पऱ्यो न माइत न घर न के को रहर।
के को रहर, किन मान्छौ डर, म छु नि तिम्रो बर।
खतरा आयो। यो त्यसो बाटो त फेरि के कुदिहाल्छ नि सबिता त।
यस्तो छ यार बाटोहरू।
यो तेर्सो रहेछ।
यो चाहिँ हाम्रो नेपाल हो, पारिपट्टि चाहिँ इन्डिया है त। ल साथीहरू, यस
सबिताजीसँग हिँड्दा कस्तो भइरहेको अनुभव?
सविताजीसँग हिँड्दाखेरि जस रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। रोहितजी एक्लै हुँदाखेरि त बिन्दास एक्लै हिँड्नुहुन्थ्यो होला, अहिले त सबिताजीको पनि जिम्मा लिएर हिँड्नु परेको छ होइन?
हो त, हो नि, त्यो चाहिँ हो फेरि।
त्यो होइन,
तर होइन त्यस्तो फिल भएको छैन।
भारी त भएको छैन नि जिन्दगी, जिन्दगीको भारी भएको छैन।
होइन भारी त छ नि, यत्रो भारी बोकिरहेको छु यार। ए जिन्दगीमा भारी चाहिँ छैन अरू, यही झोलाको भारी मात्रै छ।
झोलाको भारी छ, श्रीमती त भारी भएको छैन।
ओके, छैन छैन, मै नि सुख दुःखका साथी, सुख बाँडे दुःख बाँडे आधा हुन्छ अरे, सुख बाँडे दोब्बर हुन्छ अरे, बढ्छ अरे सुख चाहिँ, दुःख पनि आधा घट्छ अरे के।
हजुर, त्यही भएर त म तपाईँलाई दुःख धेरै भयो भनेर बाँड्न आएको।
त्यसले गर्दा सुख दुःख होइन, सुखै सुख थियो, सुख कति दोब्बर तेब्बर भइरहेको थियो।
सुख धेरै भएर पोखिँदै त छल्किँदै थियो होइन, दुःख भोग्न आएको, अनि बुढोलाई दुःख भयो भनेर म आएको, गाह्रो भयो।
गाह्रो भयो नि त। ओके ल, हाम्रो त्यस्तै रमाइलो कुराकानी हुन्छ है साथीहरू, अन्यथा नमान्नु होला।
हामी यस्तै बोल्छौँ होइन कहिलेकाहीँ, अब त्यस्तै हो।
साथी साथी
सबैले तर हामीलाई चाहिँ कस्तो राम्रो कमेन्ट गर्नुहुन्छ कि खुसी लाग्छ क्या। अनि कस्तो राम्रो जोडी, कस्तो अन्डरस्ट्यान्डिङ, कस्तो मिल्नुहुन्छ भन्नुहुन्छ कि, अनि खुसी लाग्छ।
झगडा गरेको देखाउँदैनौ नि त।
त्यो भन्न लागेको थिएँ मैले, त्यसो चाहिँ भन्नुहुन्छ होइन। अनि क्या खुसी लाग्छ, हामी त हाँसेको होइन, मजाक गरेको, अनि फोटोहरू राम्रो राम्रो दुईजना जोडी जोडी को फोटो राख्छौँ, कमेन्ट राम्रो आउँछ, झगडा गरेको राख्दैनौँ होइन, बाजेको देखाउँदैनौँ, हाम्रो घरमा त थाहा पाउनुहुन्न झगडा गरेको। त्यो झगडा त ठुलो झगडा अहिलेसम्म भएको छैन, त्यो सामान्य हुन्छ, ठासठुस पर्छ अलिक,
ठासठुस अगुल्टो त नठुसिकन आगो बल्दैन अरे, त्यस्तै हो जिन्दगीमा बेला बेला ठासठुस भइराख्नुपर्छ, आगो बलिराख्नुपर्छ, जिन्दगी निभ्न दिनु हुँदैन, जिन्दगीको आगो होइन त।
त्यही त हो। त्यही भनेर हो, त्यही हो, त्यही भनेर कुरो त्यस्तो साथी सबैजनाको एकदम यसरी नै हाँसी खुसी रमाइलोसँग होस्, जिन्दगी चलोस्।
कुरो त्यसो है साथीहरू। ल
जिन्दगीको मजा नै हो, हामीले अब लिएर जानु के छ र होइन।
के छ र?
अब यति जति जिन्दगी भोग्नु परेको छ, हाँसी खुसी रमाइलो गरेर जिउनुपर्छ, त्यही नै जिन्दगी हो। यो बाटो सजिलो आएको र त्यति भन्न भ्याइयो, अनि उकालो आएपछि त बोल्नु पनि सकिँदैन होइन।
ल अब धेरै उकालो छैन, यस्तै छ अब बाटो है त।
यस्तै छ है। ओके, ऊ त्यो पत्थर हेर्नु न कस्तो डेन्जर कालो हो नि त
ल साथीहरू, हामी गाउँ पुगेको। काला पत्थर जस्तो छ है, अथवा शिलाजितहरू जस्तो लाग्ने, तर शिलाजित त होइन होला यो।
होइन। सिधा सिधा यस्तोमा त
शिलाजित यस्तोमा चाहिँ होइन, हुन त धेरै भिरतिर चाहिँ हुन्छ। यो हेर न, यो भिर कस्तो थियो पहिले यहाँ।
चट्टान, यो चट्टान त नि हाम्रो पूर्वको भन्दा है कस्तो दह्रो दह्रो के।
खतरा खतरा छन् चट्टानहरू। ल साथीहरू, हामी अब राङथाल नजिक नजिक आइपुग्यौँ, तर यस्तो भिर छ है, हेर्नु है। नेपाली सेनाले कटिङ गरेर बनाएको यो तिङ्कर सडक खण्ड हो खलङ्गाबाट। अब यतातिरको भिरको त कुरै नगरौँ, यस्तो छ ल हेर्नुहोस्, बाफ्रे। पर
आउँदै हुनुहुन्छ गाउँ मान्छे आउने थियो है,
पर आउँदै हुन्थ्यो, कतातिर पो हो
छैन।
होइन।
हुनुहुन्छ यतै कता हुनुहुन्छ?
ऊ तल झर्नुभयो ओह्रालो।
ए फेरि त्यहाँबाट ए तल घट्टातिर पो तलको हो कि क्या उहाँहरू त?
अन्त तल
त्यो बाटोबाट यहाँ तल, यो त घरै पो हो कि क्या हो यो? ए हो रहेछ ऊ। आम्मामा, ल हेर्नुहोस् त्यहाँबाट उहाँहरू, म तपाईँहरूलाई देखाउँछु है त, यस्तो जङ्गल पनि छ, उहाँहरू यहाँबाट झर्दै हुनुहुन्छ। ए यसरी जाँदै हुनुहुन्छ उहाँहरू। ल हामी यो बल्ल बल्ल राङथाल आइपुग्यौँ।
राङथाल पुगिहाल्यो।
रङथाल हो,
राङथाल यही हो राङथाल। यहीँबाट अघि लट्ठा कहाँबाट भन्दै थियो नि, यहीँबाट तानेको लट्ठा।
यहाँबाट लगेको
खतरा छ यो जर्मन सेपर्ड। ओके
जाउँदै
जाउँ जाउँ जाउँ, यहाँ ढिलो हुन्छ, त्यसै त ढिलो भइरहेछ होइन। ल राङथाल आइपुग्यो त। अब हामीलाई कति 1 घन्टा कि 1.5 घन्टा?
एक घन्टा, एक घन्टामा दुम्लिङ पुगिहाल्यो।
1 घन्टा।
तल्लो हो कि माथि?
तल्लो। ल यहाँ राङथालदेखि बिचमा त बाटो पुरै ब्लक भएको रहेछ नि त यसरी। अनि यो गाडीहरू पनि अहिले दुम्लिङसम्म नजाँदो रहेछ तल्लो दुम्लिङतिर। बाफरे, हेर्नुहोस् है, यो ब्लास्टिङले गर्दाखेरि त्यो हाम्रो माथि क्याम्पको श्रमदानको सामान लिएर आएको गाडी पनि परतिरै रोकिएको छ, पुरै यस्तो भएर रहेछ है। यहाँबाट एक मिस्टेक वान मिस जिन्दगी फिनिस भन्थे भाइहरूले, त्यस्तै भइरहेछ यहाँ। सविताजीलाई गाह्रो भइरहेछ, फर्स्ट टाइम खुट्टा जाम भइसक्यो होइन, खुट्टा उचाल्न गाह्रो भइरहेछ है। कत्रो कत्रो ढुङ्गाहरूले बाटो खत्तम भएछ। ब्लास्टिङ गरेको ठाउँ यस्तो छ है त, बाटो पुरै जाम। यहाँ रात परिसक्यो, 8 बज्न आँट्यो अब। ल हामी अहिले राङथाल क्रस गरेर दुम्लिङतर्फ गइरहेछौँ है त। ए बाटो त अहिले त पुरै ढुङ्गाको थाक पो रहेछ। ल
न।
अनि ल यहाँनिर ल हेर्नुहोस्, अब भेडाहरू अब छङ्ग्रो तिङ्करतिर लिएर हिँडेको यो।
आम्मामामा भेडाहरू।
आज यहाँ बास बसिरहेको रहेछ। तल्लो दुम्लिङ आइपुग्न आँट्यौँ हामी। आम्मामा कति हो कति,
आँखा त पिरिरी परेको थियो त्यहाँ त। ऊ परेको हेर्नु त, आँखा कस्तो बोलेको। ऊ त के रहेछ भन्छु क्या।
खोइ हो र,
ऊ हेर्नु न आँखा पिरिरी बोलिरहेछ।
आम्मामा ल
के गजब हो, बत्ती बले जस्तो के आँखा।
भेडा देखेको थिएन पहिले?
आँखा यस्तो चाहिँ देखाएको थिएन, टिभीमा देखाएको थिएँ।
थिएन नि होइन, यसरी टिभीमा देखेको हो। ल लाइभ भेडा। आम्मामा यो हेर त है, यो हेर त, यो च्याङ्रा कि भेडा अब रियल यस्तो हुन्छ क्या, सिङ हेर न, भेडा हो यो।
दाँतै सिकिरहेछ त नि अब कसरी लु जाउँ न, कसरी निस्किनु?
भेडाको यसलाई घुकर भन्छन्, घुकर मिणो भन्छन्, मिनो
हजुर हजुर, मिनो भनेको
मिनु
कुकर
ओ बोका।
बोका,
बोका। ए
ए ल हेर बोका, ओके ल।
भेडाको जातमा बोका।
लु कता जाने हो? हान्दैन
यस्तो
खोइ त, बाटो त दिँदैन, दिन्छ
ए अटेरी हुन्छ कि क्या हो?
अन्त छोड्दैन त। आम्मामामामामा यत्रो बिग्नु त मैले देखाएको थिएन है भेडाहरू त।
यहाँ कम्ती नै 200-250 त होला है।
250सम्म होला।
250। ए कति हो नि त हौ, कस्तो धेरै रहेछ बाख्री।
आम्मा
यो चाहिँ अर्कै जातको है क्या, कति नि यसको चाहिँ उन निकाल्ने हो।
यसलाई कठेली।
जाबो निकाल्छ।
ल हेर्नुहोस् त, ए सबिता यता हेर नि, हेर न बाटै छ्याप्पै। ल यहाँ देउराली जस्तो छ। अनि यहाँ चाहिँ फर्स्ट टाइम सबिता आएको हुनाले यहाँनिर यसो ढुङ्गा घाँसहरू चढाउने देउराली यस्तै छ, माने जस्तो छ। ल यता हेर त, ए ल
हजुर सुरक्षित आइयो, सुरक्षित अझ पुग्नु परोस् भनेर विस गरेँ।
हो ए ल अब त आइगयो नि, 5 मिनटमा पुगिन्छ अब। ल ओके, ल अब बिजुली बत्ती बलेको देखियो नि होइन सबिताजी?
हजुर देखियो अहिले चाहिँ बल्ल बल्ल अलिअलि पिलिक पिलिक कहाँ कहाँ नि त्यो पनि एक दुईवटा एक दुईवटा।
बल्ल देख्यो। ल हामी पुग्नुपर्ने त्यो माथि बिजुली बलेको ठाउँमा हो, त्यो चाहिँ चौरा मतलब हाम्रो क्याम्प त्यहाँ हो।
आमामामा अझै
ए त्यो पनि होइन, अझै उता, त्यो त बिच गाउँ होला होइन?
ए
ए चौरै हो, देखिन्छ र यहाँबाट? ए अँ क्याम्प हो त्यहाँनिर।
त्यो कति बजेको क्याम्प हो? हामी त्यहीँ पुग्नु पनि अहिले?
होइन अब अहिले तल्लो दुम्लिङ बस्ने भनेको होइन? ठिक छ, अब तल्लो दुम्लिङ बस्ने भने तल्लो दुम्लिङै बस्ने हो।
ओके।
ल फाइनल्ली हामी तल्लो दुम्लिङ हाम्रो विक्रम भाइको घर आइपुग्यो। ल ल फाइनल्ली आइपुग्यो। ए नमस्ते बहिनी। ल यता ऊ भाउजू।
नमस्कार। ल आइपुग्यो बल्ल बल्ल तल्लो दुम्लिङ।
आइया ल विक्रम भाइकोमा यी हर्षितको घर यहाँ परतिर।
विक्रम भाइको घरमा हामी।
आया आइया ल कस्तो भयो त सविताजी यात्रा?
यात्रा एकदमै रमाइलो। यहाँ आएपछि क्या यो होइन स्पटमा आइसकेपछि रमाइलो भन्ने हो नि त। एकदमै जस राम्रो नै भयो, अलिकति गाह्रो भयो बाटोमा, उकालोमा बरु जेने तेने आइयो। यो तेर्छो बाटो झन् साह्रो गाह्रो हुँदो रहेछ कि, लामो पनि अनि लामो पनि होइन, तेर्छो पनि, तेर्छोमा लामो हल्का उकालो गाह्रो भयो,
ओके ल ल हाम्रो भिडियो
गाह्रो भयो। ल धन्यवाद रोहितजी, तपाईँलाई धेरै धेरै यहाँसम्म ल्याइदिनु भयो। अब माथिल्लो दुम्लिङ जान बाँकी छ, अहिले हामी तल्लो दुम्लिङमा छौँ।
त्यहाँ चाहिँ भोलि बिहान। अब आज के जाउँ?
नै नजाऊँ, नजाने हामी। ऊ त्यो माथि छ, अनि कहाँ सकिन्छ, अझै 1-2 घन्टा लाग्छ उकालो।
चौरा माथि हो, माथि ओ माथि माथि हो नि, फेरि यो होइन नि, ओ माथिको।
अम्बो म त यही पो हो नि।
अँ यो तल त यहीँ परतिर भइगयो नि।
ओ सकिँदैन, ल प्लिज भोलि जाने ल हामी।
ल हो ओके ल
ल ल धन्यवाद। यहाँ जुकाले खाएर, जुकाले खाएर
के भयो? ए जुकाले खाइदिएछ नि त।
राम राम राम, यस्तो बिजोक तरिकाले जुकाले खाएछ है।
ए ल ल जुकाले एट्याक पनि दिएछ नि त।
अन्त अघि त मिठो भएर धरानको रगत रगत मिठो लाग्यो होला त्यसलाई।
अँ धरानको रगत खाएछ। ओहो ल जुकाले एट्याक गरेछ नि त। खोइ ए किरा हो।
जुका होइन होला, किरा हो कि जुका? ए आम्मामा, डालो भरि
ल यहाँ बुहारीले आउनु बित्तिकै हामीले त एक डालो यहाँ हेर्नु त है, दामी रोटी।
एक डालो रोटी।
ल रोटी लभर, हामी त रोटी लभर।
Thank you गलेर आएकोलाई।
ल बुहारी thank you है।
Thank you. ल खाइ
हुन्छ।
खोइ त भाइ पनि सँगै खायो हुन्थ्यो
नाइ, म अहिले एकछिन
खानु न, सबैले खानु न।
हो।
तातो पानी बनाउँछु,
ल ओके
नानीहरूले खायो,
औषधि खानु छ,
ए अँ
मलाई पनि ल तातो पानी, तातो पानी दिनु हामीलाई ल,
तातो पानी बनाएको।
ल ओके। अनि त्यो प्याज देखाउ, देखाउ कत्रो प्याज यार, अझै पाक्यो भने
चिसो पानी। प्याज त यहाँ त राम्रो राम्रो, यो हाम्रो बुहारीको मिहिनेत
अझै ठुलो हुन्छ अरे होइन?
अझै हुन्छ, कत्रो अझै पाएछ।
राम्रो पाकेको छैन। आम्मा ल ल साथीहरू अब हामी रोटी खान्छौँ है त।
प्याज त
दामी छ रोटी,
अर्ग्यानिक सब्जी, अर्ग्यानिक काँक्रा, रोटी, निगरो, लुडे।
निगुरो दामी। ओके ल ल खाम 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 खाम।
ल एकछिन है त, ल मैले लुडे खाएँ है त, फर्स्ट बाइट।
ल फर्स्ट बाइट। ल
मिठो।
ल
सुधारिएको चुलो के, धुवा आउँदैन नि यसमा, माथि जान्छ धुवा, धुवा जाने पाइप हो।
यो धुवा जाने हो।
हामी आज तल्लो दुम्लिङमा छौँ। माथिल्लो दुम्लिङ जान सकिनँ म, अनि यहाँ बसेको भाइ बुहारीले रोटी खाना दिनु पाउने बित्तिकै तातो ल सुधारेको चुल्हामा तातो पानी तातिँदैछ।